यस विषयमा अब हामीले, किनभने यो विद्यालयमा ठुलो परिवार छ, यहाँ पनि दुख बिमारीहरू हुन्छ, हामी आफै पनि बिमारी पर्छौँ, अनि बच्चा बच्चीहरू बिरामी हुन्छन् समय समयमा, र हामीले लाने ठाउँ भनेको त्यही कोहलपुर मेडिकल कलेज नै हो, मेडिकल शिक्षण अस्पताल नै हो। र यो अस्पताल खुल्दाखेरि सुरुका दिनहरूमा चाहिँ मलाई अलिअलि याद छ, यहाँ खुल्ने भनेर पहिला चर्चा भयो, त्यसपछि यहाँ नखुल्ने भन्ने भयो, र यो चाहिँ कता अलिकति बोर्डर साइडतिर जाने भन्ने कुरा पनि सुनियो। त्यसपछि हामी साह्रै दुखी भएका थियौँ, तर यहाँका चाहिँ नि जागरुक मान्छेहरू पनि लागे, यहाँका राजनीतिक कर्मीहरू, शिक्षाविदहरू, समाजसेवीहरूले सबैले चाहिँ सङ्घर्ष गरेर ऐक्यबद्धता जनाएर अनि ठुलै सङ्घर्षका बावजुद यहाँ चाहिँ यो शिक्षण अस्पताल स्थापना हुन सकेको छ। र ठिकै लाग्छ मलाई, म आफै पनि यही हस्पिटलमा गएर चेकअप गराउँछु। भर्खरै दाँतको मैले उपचार गराएको छु, गराएँ, ठिकै भइरहेछ। यहाँ दाँत मेरो दुखेर साह्रै हैरान भएँ, कहाँ जाने होला भनेको नजिकको अस्पताल यहीँ गएँ, त्यहीँ मैले दाँतको उपचार गरेँ, मलाई ठिकै भइरहेछ अहिले व्यक्तिगत कुरा गर्दाखेरि।